एकजना भक्तले भगवानसँग प्रार्थना गर्छन्, हे भगवान, म तपाईँको स्थान कस्तो छ, तपाईँ बस्ने ठाउँ कस्तो छ देख्न सकौँ। उनी लाख बिन्ती गर्छन्। भगवान भन्नुहुन्छ, तथास्तु, हिँड, म कहाँ बस्छु, कस्तो सुन्दर ठाउँमा बस्छु। जब उनी जान्छन् त्यहाँ पुरै उपहार नै उपहार देख्छन्। भगवान भन्नुहुन्छ, जब उनी त्यहाँ जान्छन् उपहार नै उपहार देख्नुहुन्छ। उनले भगवानलाई सोध्छन्, यो के को उपहार? भगवान भन्नुहुन्छ, मान्छेहरू धेरै परिश्रम गर्छन्, धेरै लगन गर्छन्, उनीहरू सफलताको मुखमा जाने बेलामा म पुरा उपहार तयार गर्छु। जब म जाँदै गर्छु उनीहरू निराश भएर त्यो काम गर्नै बन्द गर्छन् अनि म त्यो उपहारलाई फिर्ता ल्याउँछु। हजारौँ मानिसले यस्तै गर्छन्, खुब मेहनत गर्छन्, खुब मेहनत गर्छन्, खुब मेहनत गर्छन्। जब प्राप्ति हुने समय हुन्छ नि, उनीहरू हार मान्छन्, दिक्क मान्छन्, छोड्छन् र त्यो उपहारलाई म फिर्ता ल्याउँछु। यसो गर्दा गर्दै मसँग धेरै उपहारहरू सङ्कलित भए। हामी पनि जीवनमा हार मान्छौँ कि हामी छोड्छौँ। पानीलाई 99 डिग्री सेल्सियसमा उमाल्नुहोस्, लाख प्रयत्न गर्नुहोस्, पानी उम्लिँदैन। तर 1 डिग्री थप्नुहोस् त पानी उम्लिन थाल्छ, भल्किन थाल्छ। तपाईँको 99% एफोर्ट देखिँदैन जबसम्म 1% एफोर्ट जोडिँदैन। तपाईँ 99% सफलको मुखमा हुनुहुन्छ, तर त्यो 1%को लागि धैर्य हुन सक्नु भएन भने तपाईँ सफल बन्न सक्नुहुन्न। तपाईँ सफलता चाहनुहुन्छ भने 100% तपाईँले त्यसमा डेडिकेसन चाहियो, तपाईँमा धैर्यता चाहियो। सम्पूर्ण अधैर्यले गुमाएका सबै कुराहरू धैर्य मान्छेले प्राप्ति गर्छ। त्यसैले सफल त्यही हुन्छ जो धैर्यवान छ। धैर्य बन्न सिक्नुहोस्, यसले तपाईँलाई सफलता दिनेछ।